यो चिजलाई तपाईँ हामीहरूले शरीरमै जान्नुपर्ने हुन्छ। त तपाईँ हामीहरूले शरीरमै नखोजेर नभेटिन्जेलसम्म यो आत्मा चैतन्य स्वरूप तत्त्वलाई जानिँदैन। तब त यसलाई तपाईँ हामीहरूले प्रकृति भनेर मान्न सकिँदैन। तपाईँ हामीहरूले जति नै शरीर म हुँ या आत्मा यही शरीर हो भने पनि न त्यो भन्दा त्यो आत्मा शरीर हुन सक्छ, न त्यो प्रकृति हुन सक्छ। कसैले बनाएर बन्दैन संसारका कुनै पनि मानव जातिले। यो त बनिएको पनि होइन, बिग्रिने पनि होइन यो आत्मा तत्त्व। तपाईँ हाम्रो शरीर चाहिँ बनिएको, जन्मेको, पञ्चमहाभूतबाट बनेको र पञ्चमहाभूतले बनेको चिज बिग्रिन्छ, यो समय सापेक्ष हो। यो इनसाइड the time भन्छ नि, यो त टाइमभित्रको चिज हो, समयभित्रको चिज, समय सापेक्ष। क पण्डित संसदसी द्वेवेकी श्रुति प्रमाण परमार्थदर्शी जानन्नि कुर्यादसतोऽवलम्बं स्वपातयितु शिशुवन् मुमुक्षु। त यो त के भन्दैछ भन्दा परमार्थ तत्त्वका ज्ञाता, परमार्थ तत्त्वको ज्ञाता शास्त्रों का परम तात्पर्य जीव ब्रह्म की अभिन्नता में है। त तपाईँ हामीहरूको परमार्थदर्शी, परम अर्थका, त परमार्थको ज्ञाता, श्रुति प्रमाणको मान्नेवाला, सत असत वस्तु का विवेकी होकर ऐसा कौन बुद्धिमान है जो कि मोक्ष की कामना वाला होकर जानबूझकर बालक के समान अपने पतन के हेतु असत पदार्थों का ग्रहण करेगा। त अब यसो त यहाँ भन्दैछ, तर हामी त त्यही गरिरहेको छ। त हामी यहाँ बताएको जो शब्द छ, यसको विपरीत भावना छ तपाईँ हाम्रो। विपरीत भावना कसरी? तपाईँ हामी त म जन्मिने हो, म मर्छु, त्यही भनिरहेको छौँ, होइन रे? संसार हेर्नुहोस् त फर्केर, हामी त शरीरमै सीमित भएको छौँ, शरीरलाई आफू मानिरहेको छौँ। यो शरीर त जन्मेको हुँदै हो तपाईँ हाम्रो शरीर, तर तपाईँ त कदाचित जन्मेको होइन। त जन्म मरण से मुक्त तुम्हारा, जन्म मरण से मुक्त तुम्हारा शाश्वत जीवन प्यारे, जागो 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 हाँ अब तो जागो प्यारे, जागो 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 हाँ अब तो जागो प्यारे। तपाईँ हामी त्यही भन्छौँ, होइन र? तपाईँ हामी जन्म मरण से अहिले नै यसै क्षण तपाईँ हामी यही बेला तपाईँ हामी जति जति बेला हेरिरहेको छौँ, आँखा झिम्क्याइरहेको छौँ, यति बेलै जन्म मरण से मुक्त तुम्हारा, जन्म मरण से मुक्त तुम्हारा शाश्वत जीवन प्यारे, जागो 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 हाँ अब तो जागो प्यारे। आँखें खोलो देखो, आँखें खोलो देखो। यो दुईटा आँखा होइन, यो दुईटा आँखा होइन, भित्रको आँखा खोल्नु। आँखें खोलो देखो तेरे द्वार कौन खड़ा रे, जागो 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 हाँ अब तो जागो प्यारे, जागो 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 हाँ अब तो जागो प्यारे। हेर्नुहोस् कति मिठा मिठा कुराहरू छ नि भजन अमृत, तर तपाईँ हामीहरूले गाएर हुँदैन नि यो। हर शब्दलाई खोज्नुपर्ने हुन्छ शरीरमा। अब यहाँ जन्म मरणबाट मुक्त तत्त्व के हो त? यो शरीर हो, यो पञ्चमहाभूतले बनेको शरीर, यो मन हो, बुद्धि हो, चित्त हो, अहङ्कार हो, शब्द हो, प्राण हो, उपप्राण हो, नाडी हो, धड्कन हो, भोक हो, तिर्खा हो, के हो त्यो जन्म मरणबाट मुक्त तत्त्व? त्यसलाई छुट्याएर तपाईँ हामीहरूले नखोजेसम्म तपाईँ हामी यो दोहोऱ्याइ दोहोऱ्याइ जति भनौँ तर हुनेवाला छैन। यो त तपाईँ हामीलाई उपदेश दिनुभयो, भन्नलाई बनाइदिएको होइन, यो बुझ्नलाई बनाइदिएको। तपाईँ हामी विचारै परिवर्तन नगरी हुँदैन, शरीर परिवर्तन गर्नु पर्दैन हाम्रो। यो त तपाईँ हाम्रो शरीर त समयले प्रकृति हो, यो यो प्रकृति त समयले परिवर्तन गर्दछ। हेर्नुहोस् त, तपाईँ हाम्रो जन्मेको शरीर कत्रो थियो, कस्तो भइसक्यो। त यो तपाईँ हामीले परिवर्तन गरेको र हामी यस्तो बुढो हुन चाहन्थ्यौँ र कपाल फुल्न चाहन्थ्यो, दाँत झर्न चाहन्थ्यो, आँखा नदेख्ने हुन थाल्थ्यो, सबै रौँहरू सबै फुलेर सेतै भइसक्यो, कान सुन्न छोडिसक्यो, चाउरी परिसक्यो, यस्तो हुन चाहन्थ्यौँ र हाम्रो हातमा केही पनि छैन यो। तर पनि हाम्रो बुद्धि आएको छैन। मोक्ष की कामना वाला होकर जानबूझकर बालक के समान अपने पतन के हेतु असत पदार्थों का ग्रहण करेगा। तपाईँ हामी त्यही गरिरहेको छौँ यहाँ बतायो। त परमार्थदर्शी, परम अर्थ का दर्शन करने वाला, शास्त्रों के परम तात्पर्य को समझने वाला, शास्त्रों का परमा तात्पर्य जीव ब्रह्मा की अभिन्नता में है, त भिन्नता में नहीं। वेद भगवान ही है प्रमाण, जिसके लिए उस प्रमाण के आश्रय से सत और असत में विवेक करने वाला आत्मा, अनात्मा इनके भेद को जानने वाला, ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्मा सत्य है, जगत मिथ्या है। तो यो जानने वाला व्यक्तिले नै यो शरीर के हो? यो जगतको चिज हो, यो जगत हो, जगत मिथ्या, ब्रह्म सत्य। ब्रह्म के हो? आत्मा सत्य। जगत शरीर के हो? मिथ्या। ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म सत्य है, जगत मिथ्या है। इस प्रकार ज्ञानवान, इस ज्ञान के कारण पंडित सन विचारवान शास्त्र ज्ञाता होकर मुमुक्षु संसार बंधन से मुक्त होने की इच्छा वाला स्वपात हेतु भनेको छ, अपने पतन के कारण को स्वरूप विस्मरण के कारण को ही निश्चय रूप से जानता है। तो जानता हुआ असत अवलंबन अनात्मा असत का आश्रय कौन कुर्यात करेगा? त कसले गर्दछ त्यो? अर्थात् कोई नहीं करेगा। जब म ब्रह्म हुँ, म आत्मा हुँ, चैतन्य स्वरूप आत्मा हुँ, शरीर होइन भनेर जान्ने व्यक्तिले कहाँ यस्तो यो संसारिक कुराहरूलाई यो मेरो, म यो शरीर हुँ, म जन्मेको हुँ, म मर्ने, यो भन्दैन भनेको तपाईँ हामीहरू। त तपाईँ हामी त्यही भनिरहेको छौँ कि म जन्मेको हुँ, मेरो नाम यो, मेरो थर यो, मेरो गोत्र यो, मेरो जात यो, म यो सम्प्रदायको, म यो मत मतान्तरको, म साधु हुँ, सन्त हुँ, ध्यानी हुँ, ज्ञानी हुँ, दानी हुँ, यो सबै हुँ हुँ आइरहेको छ। त यो त तपाईँ हाम्रो उपाधि, यहाँ त तपाईँ हाम्रो के आइरहेको छ? अहम बुद्धि आइरहेको छ, म बुद्धि आइरहेको छ, अभिमान भइरहेको छ। तपाईँ हाम्रो यो अभिमान समाप्त नभइन्जेल त तपाईँ हामी कहिले पनि आफ्नो आत्मालाई जान्न सकिन्न। यसैलाई आत्मा वञ्चक भनेको छ कति कुरा। सद्विवेकी पंडित तो कभी नहीं करेगा। शिशुवत अबोध शिशु की भांति अबोध शिशु नाश के हेतु अग्नि सर्पादि को ग्रहण कर लेता है, क्या ज्ञानवान भी ऐसा करेगा? त ज्ञान नभएको जब बच्चा छ नि, उसले आगोमा पनि हात हाल्छ, सर्प पनि पक्रिन्छ। के ज्ञानी जन यस्तो हुन्छ भन्यो? त तपाईँ हामी त्यस्तै छौँ कि तपाईँ हामी अबोध बालक जस्तो, केही पनि नजान्ने बालक जस्तो। त यो जो शरीरलाई नै म भनिरहेको छौँ, खाने चिजलाई मैले खाएको या नाता गोता यसैमा रमिरहेको छौँ। शरीर जन्मेको मर्ने हो जानेर, यही शरीर म हुँ, म त जन्मेको हुँ, म मर्छु म मेरो क्रिया फल्नाले गरिदियोस्, ढिस्काले गरिदियोस्, मलाई क्रिया गर्ने छोरो चाहिन्छ। छोरो तपाईँ यदि भगवान्कै चिन्तनमा रत हो भने तपाईँलाई त को चाहिन्छ र? तपाईँ यो छोराछोरी चाहिँ कसलाई चाहिएको? छोराछोरी या कर्मबन्धनमा फसेको जीवात्मालाई अवश्य कर्म गरिदिने व्यक्ति चाहिन्छ। किनभने प्रेत भावनामा जान्छ, उसले आफ्नो कर्मको भुक्तभोगी बन्न पाउँदैन। त्यही कर्म भोग गर्न नपाउने प्रेत अवस्थामा यमदूतहरूले पनि उसलाई सजाय दिने ठाउँमा उसका कर्मको भागीदार बन्नेबाट उनीहरूलाई यातना शरीर नभएसम्म यातना दिन पाउँदैनन्। अनि यहाँ प्रेत भयो भने भोक लागिरहेको हुन्छ। यहाँ अहिले जिउँदो शरीर हुँदा जो भावना हुन्छ, त्यो प्रेत भावनामा रहँदा त्यस्तै भावना हुन्छ कि भोक लागिरहेको छ, तिर्खा लागिरहेको छ, खान पनि मिल्दैन, अनि एक ठाउँ बसिरहन पनि मिल्दैन, चञ्चल छ, यो भाव यहाँ जो छ, उसका सबै यी वृत्तिहरू नाश भएका हुँदैनन्। अनि उसले खान, भोक तिर्खा ग्रहण, भोकद्वारा तिर्खाद्वारा ती अर्पण गरेका वस्तु खान पनि मिल्दैन। त त्यसैका लागि तपाईँ हामीहरूलाई सन्तति चाहिन्छ। तर सन्ततिले गरिदिँदै हुने चाहिँ होइन, त्यो प्रेत तत्त्वबाट छुटाउनुको लागि दशगात्र क्रिया हो। अनि और्दै क्रिया, सपिण्डी क्रिया, और्दैका मध्यम षोडशी, उत्तम षोडशी आदिका क्रियाहरू पनि, पिण्डदानहरू गर्नुपर्ने। त त्यो जब उसको त्यो दशगात्र क्रियाद्वारा एउटा सानो यातना शरीर बनिँदछ, त त्योलाई अनि दिएका पिण्ड पानीहरूको केही भाग यमदूतहरूले उसलाई दिने गर्दछन्, समर्पण गरेका चिजहरू, जलपानहरू, त पिण्ड आदि चिजहरू। त त्यो चाहिँ तपाईँ हामीहरूको धुम मार्गबाट, अधोगतिको मार्गबाट, तल्लो बाटो, धुम अँध्यारो बाटोबाट जाने जीवात्मालाई। त ये भगवानको भक्त त्यता जान्छ कहाँ भनेको छ र शास्त्रमा? भगवानका भक्तहरू त भगवानमै जान्छन् या भगवानका उसको लक्ष्य कहाँ छ, लोकालोक छ कि कहाँ छ, अब त्यसकै आधारमा जान्छ। यदि स्वर्गसम्मको कुराहरू, लोकालोकको कुराहरू भने चाहिँ धुम मार्गबाटै बताउँछ। त तपाईँ हामीहरू तल्लो बाटो, माथिल्लो बाटो भन्छौँ नि, त्यस्तै हो। त तपाईँ हामीहरूले शास्त्र त हेऱ्यो भने कति कुराहरू लेखेको छ, तर पढेर हुँदैन, सुनेर पनि हुँदैन, खोजेर, गोडेर, पहिल्याएर त्यस्तो व्यक्ति पाउन गाह्रो छ। त्यस्तो व्यक्ति पाउन, बताइदिने व्यक्ति पाउन, पढेर सुनाइदिने व्यक्ति त जति पाइन्छ। त संस्कृत अलिअलि पढेको छ, नेपाली पनि पढेको छ या हिन्दी पढेको छ, बास यति भए त अर्कालाई बताउनु त भइगयो, तर आफै खोज्न त बताउने मान्छे जान्दैन कि के हो, के बताएको। पढ्न जान्दछ, बताइदिन। अब हिन्दीमा पनि व्याख्या गरिदिएको छ, नेपालीमा पनि व्याख्या गरिदिएको छ, या संस्कृतै व्याकरण पढेको छ भने व्याख्या गर्न जान्दछ। तर वस्तु खोज्न भने तपाईँ हामीले शरीरमै खोज्नु पर्ने हुन्छ। शरीरमा खोजेर नभेट्ने मान्छेले बताउन सक्दैन। र यो कुरा तपाईँ हामीले साह्रो जान्नु पर्यो।